वक्ताहरूले हाम्रो सोच विचार तपाईँहरूको माझ राख्नु भएको छ। म मञ्चमा आसीन सबै हाम्रो समग्रमा हाम्रो भाइहरू, हाम्रो दाजुहरू कति राम्रो जोससँग भरत जस्तो भाइ, पुकार जस्तो भाइ, डीके दाजु जस्तो दाजु यो परिवारमा पाउँदाखेरि म त आफैलाई धन्य सोच्छु। भरतलाई आज उहाँले कुरा गर्यो एकजना व्यक्तिको विषयमा, किनभने उहाँलाई लान्छना पुरा लगायो अनि मुखैमा भन्दाखेरि ए त्यो त दुई आनाको पनि होइन, त्योसित के बहस गर्नु भन्ने उहाँलाई एकदम होचायो। तर जसले होचायो मलाई एकै भरत काफी छ, तिमी 20 जना पनि मेरो लागि काम लाग्दैन, एकै भरत, एकै भरत, एकै पुकार, एकै डीके दाजु नै मेरो लागि काफी छ। उहाँले भन्नुभयो नि, सोच्ने हो, दुःखमा हुर्क्यो, आज पनि दुःखमा छ। यो पार्टीले पुरै सुविधा दिँदैन भरतलाई, पुकारलाई। यिनीहरू आज पनि हिँडेरै जान्छ, हिँडेरै आउँछ। धेरै दुःख छ सबै, यो सबै परिवार। तर खानु पनि कम्ती खायो भन्दै थियो, त्यसको पनि कम भयो होला, पैसा रुपियाँ पनि घरमा थिएन होला। तर के चाहिँ भक्कु आमा बाउले दियो भने चाहिँ संस्कार, संस्कार भएको मात्रै एकजुट भइरहेछ। अनि त्यस कारण धन्यवाद भरतलाई, पुकारलाई, डीके दाजुलाई। आज मङ्पू आइरहेको छौँ अनि सत्य भन्नुपर्छ, मङ्पू आजको दिनमा जीटीए क्षेत्रमा 45 वटा समष्टि छ। 45 वटा समष्टिमा 44 वटा समष्टिमा हामी एकदमै दिनै दिन बलियो। मङ्पू चाहिँ त्यस्तो चलेको थिएन। उहाँको मानिसहरूले सोच्दैछ होला, यहाँ मिडियाहरूको माध्यमबाट पनि यो शुभ सन्देश लानुहोस्, यो चाहिँ भाइहरूले राख्नुभयो। अनि मैले एक दुई वचन म भन्छु। मङ्पू आज सिन्कोना एरियामा छ अनि सिन्कोनाको पनि आफ्नै पुरै प्रब्लम छ, पुरै दुःख छ। यहाँ हामीले चिया बगानको लागि काम गर्दैछौँ, धरना प्रदर्शन गर्छौँ, भोक हडतालै बस्छौँ, सिलगढी जान्छौँ, लेबर प्लान्टेसनमा जान्छौँ। तर सिन्कोनाको आजसम्म यस्तो आफ्नो मागको लागि अगाडि नेतृत्व नै होस्, पार्टी नै होस्, त्यस्तो सिन्कोनाको लागि आफ्नो हक र अधिकारको लागि एउटा सकारात्मक आन्दोलन गरेको छैन। निम्ति तपाईहरूको पनि कमानको जस्तै आफ्नो जमिनको हक र अधिकार कर्जा पट्टाको यहाँ सिन्कोनामा यो इस्यु छ, जुन चाहिँ हामी गम्भीर रूपमा सोच्दैछौँ। हाम्रो डीके दाजुले भनेको जस्तो सिन्कोनामा हरेक 5 साल तपाईहरूको इन्क्रिमेन्ट हुनुपर्छ, वेजको लागि एउटा मिटिङ हुनुपर्छ। यहाँ त मालिक छैन, ट्राइपार्टाइट नभए पनि बाइपार्टाइट हुनुपर्छ। सरकार र युनियनहरू मिलेर इम्प्लोइजहरूको युनियन बलियो भएर सरकारसँग यो दस्तावेजहरू राखेर मानेन भने यसको सडकमा उत्रेर गेट मिटिङ गरेर आफ्नो हक र अधिकारको लागि 5-5 साल इन्क्रिमेन्ट हुनुपर्छ भन्छ। 2012 देखि आजसम्म 2025 सम्म इन्क्रिमेन्ट भएको छैन। के मङ्पुमा चाहिँ जुन चाहिँ पेट्रोल मङ्पुमा चाहिँ सस्तो छ कलकत्ता अन्य प्रान्तहरू भन्दा, कि मङ्पुमा चाहिँ 2012कै वेजेसमा यहाँ मान्छे बसिरहेछ?
महँगाई हरेक जग्गामा बढ्दैछ अनि सिन्कोनावासीको पनि यो महँगाईको त्यसमा वेज रिभिजनको यसको चिठी चपेटा पहिला, त्यसको पछि आन्दोलन हुनैपर्छ, हुनैपर्छ। सँगसँगै यहाँ प्रमोसन कति सालदेखि रोकिरहेछ प्रमोसनहरू, अनि हाउसिङ पनि यहाँ कतिजनाको 8% कति भन्छ पाएकै छैन। यो इस्युजहरूमा दिपेन सरलाई हामीले एउटा नियुक्ति गरेको छ, सिन्कोना युनियनको एउटा संयोजक भएर उहाँलाई गर्दैछ। अनि सबै रङ्गुदेखि अरू सिन्कोनाहरूमा सबै एकत्रित गरेको छ, सबै युनियनहरू एकत्रित गरेको छ, तर मङ्पुमा गरेको छैन। त्यसकारण आउँदो दिन हामीले मङ्पुमा सिन्कोनाको मागहरू लिएर एउटा विराट मिटिङ गर्ने हो, मङ्पुमै गर्ने हो कि जहाँ चाहिँ रङ्गोदेखि मान्छेहरू सिन्कोनाको मान्छेहरू लिएर आफ्नो हक र अधिकारको लागि अब हामी काम गर्नुपर्छ। अनि आजसम्म किन नगरेको भन्दाखेरि मङ्पु एउटा गभर्मेन्ट इस्टाब्लिसमेन्ट हो, मालिकहरू छैन। अनि त्यही इस्युले जुन चाहिँ आजको सत्ताधारी पार्टी छ, उनीहरू कसको लम्पसारमा छ तपाईँहरूलाई थाहा छ, सरकारको लम्पसारमा छ। अनि सरकारको लम्पसारमा भयो भने मङ्पुवासी नै होस् अन्य सिन्कोनाको हक र अधिकारको लागि माग कहिले पनि उठाउनु सक्दैन, झ्यापचुपै बनाइदिइहाल्छ। त्यसकारण आईजीजेएफ अनि जुन चाहिँ सिन्कोनाको युनियनहरू खोल्दैछ, अहिले जग्गा जग्गामा खोल्दैछ, आईजीजेएफ कुनै सरकारको उठबसमा छैन, दिल्ली सरकारको पनि छैन, बङ्गाल सरकारको पनि छैन। त्यसकारण हामी स्वतन्त्र छौँ। अनि स्वतन्त्र भएर हाम्रो मानिसहरू प्लान्टेसनमै होस्, टी गार्डनमै होस्, हामीले आवाज खुल्ला रूपले विरोध, हाम्रो माग हक यो विरोध गर्नु सक्छ। अनि हाम्रो टिमले सिन्कोनामा जुन चाहिँ 7,000 5,000 कति लगभग हेक्टर्स छ, ठुलो एरिया सिन्कोनाको एरिया, यो हामीले विरोध मात्रै गरेर हाम्रो माग लेबरको माग मात्रै होइन, तर यो सिन्कोना प्लान्टेसनहरू कसरी चाहिँ बचाउने, यो तपाईँ र हाम्रो सम्पत्ति हो। तपाईँहरूको बाजे बाउले सिंचेको यो बगानहरू हो। क्विनिन मलेरियाको एउटा ड्रग थियो, तर सिन्कोनाको जुन चाहिँ क्विनिन, त्यसको आर्टिफिसियल एउटा सिन्थेटिक क्विनिन बनाएर मलेरियाको लागि त्यो सिन्थेटिक क्विनिन बनाउँदाखेरि यो सबै सिन्कोनाको आज यो अवस्था छ। हो प्रयास गर्दैछ गभर्मेन्टले, यहाँको डाइरेक्टरहरूले प्रयास गर्दैछ, कफी हाल्दैछ, आभाकाडो ट्राई गर्दैछ, अन्य फलहरू ट्राई गर्दैछ, तर आजसम्म भएको छैन। यसको लागि सिन्कोनाको लागि हाम्रो टिम, हाम्रो एक्सपर्टहरू बसेर कुन चाहिँ भिजन चाहिँ अगाडि ल्याएर चाहिँ सिन्कोनालाई चाहिँ कसरी रिभाइभ गर्ने, सिन्कोना त्यो प्लान्ट होइन, तर यहाँ कसरी चाहिँ मल्टी क्रप फार्मिङ, कसरी चाहिँ टुरिज्म एन्ड अरू एक्टिभिटिज ल्याएर यहाँ मङ्पुमा जुन चाहिँ खालि इम्प्लोइमेन्ट छ यो कसरी डबल गर्नु सक्ने in the next 4 years, in the next 8 years, 10 years, यो कसरी ट्रिपल गर्नु सक्ने यहाँको इम्प्लोइमेन्ट, यो सबै सोच हुँदैछ। यसको भिजन बिनै कहाँ पनि पुग्दैन। भिजन भनेको के भनेको गोल पोस्ट हो। गोल पोस्ट यहाँ पुग्नुपर्छ, सिन्कोना यहाँ पुग्नुपर्छ, चिया बगानहरू यहाँ पुग्नुपर्छ। एउटा भिजन हाम्रो बनिँदैछ सिन्कोनाको लागि। टी गार्डनको लागि त मोटामोटी बनिसक्यो, कहाँ चाहिँ हो गोल पोस्ट? किन त्यो गोल पोस्ट चाहिँ इम्पोर्टेन्ट हो। फुटबल खेल्दाखेरि पोस्ट त्यहाँ छ भनेर आफूहरूलाई थाहा भयो भने जसले बल पाउँछ त्यहीँ पुऱ्याउनु खोज्छ नि त। तर आजको दिनमा भिजन छैन।
सो जसले बल पायो यता हान्छ, अर्कोले यता हान्छ, अर्कोले यता हान्छ, नेताहरूले गोजीमा हालेर घर लानु खोज्छ। यो सबैको लागि मङ्पू मात्र होइन, सबै सिङ्कोनाको लागि एउटा मास्टर रिभाइभल प्लान। यहाँ कसरी चाहिँ हामीले यो सबै दुःखहरू छ, यो चारटा मात्रै होइन, हरेक चिजमा छ दुःख। अनइम्प्लोइमेन्ट छ, पपुलेसन बढिसक्यो। पहिला मङ्पुमा कम्ती थियो होला प्लान्टेसनमा काम गर्ने, अहिले बढिसकेको छ। यो फ्यामिलीजहरूलाई कसरी चाहिँ हामीले इम्प्लोइ गर्नु सक्छ? आज सिङ्कोनामा जाँदाखेरि उहाँहरूले के भन्छ भन्दाखेरि, होइन पैसा त कम्ती नै पाउँदैछौँ, तर हाम्रो घर सिङ्कोनाबाट निक्ल्यो भने हामी घर पनि छोड्नुपर्छ। यो सबै इस्युज हो। कसरी चाहिँ घर छोड्नुपर्छ जब चाहिँ बाजे बराजु बाउहरू त्यही जग्गामा बस्यो। यो सबै इस्युजको लागि हामी बसेर काम गर्दैछौँ। अनि त्यही भन्छु, जो गभर्मेन्टको काखमा बस्छ सिङ्कोनाको लागि कहिले पनि काम गर्नु सक्दैन। जो सरकारको काखमा बस्छ चिया बगानको मजदुरहरूको लागि कहिले पनि आँट गरेर निक्लिनु सक्दैन। लास्ट इयर बोनसमा यसको उदाहरण, हामी बोनस 20% हुनुपर्छ भनेर हामी लागि परिरहेको थियौँ। हामी सिलगढीमा पानी झरीमा पनि त्यहाँ पुगेकै थियौँ, एक्लै पनि पुगिरहेको थियो, समर्थकहरूसँग पनि पुगिरहेको थियो। जब त्यो चर्किनु थाल्यो, त्यसको पछि र्याली गर्ने कुरा भयो। सरकारले उहाँहरू बीजेपीएमको टी युनियनलाई तिमीहरू चाहिँ अब साइड बस भनेर हामीले र्याली गर्यो। बीजेपीको नेतृत्व नै थिएन, नेतृत्वै थिएन। भोलिको दिन स्ट्राइक बन्यो। स्ट्राइक भन्दाखेरि पुलिस प्रशासनले माथि माथि यिनीहरूको युनियनहरूलाई तिमीहरू चाहिँ ननिक्ली केस हुन्छ, अरूलाई केस हुन्छ भनेर एकजना बिमार भयो, प्रेसर भयो अरे, एकजनाको बिहा थियो अरे, उसको होम मिनिस्टरले कुनी के भनेर आएन, सडकमा को थिएन। यो खाले किनभने सरकारको काखमा बस्यो भने सरकारले अलिकति बेट देखायो भने दुलो दुलो पर्छ। तपाईँ र हामीलाई यो सरकारको बेट खानु हाम्रो जातिको लागि हामी रेडी छौँ, रेडी छौँ, रेडी छौँ। हामी कसैसँग कसैको कठपुतली होइन। धेरै अन्य पार्टीको पुरानो पार्टीहरूको मान्छेहरूले हामीलाई टीएमसी टीएमसी सरकार कसरी सरकारको खिलाफमा हामी काम गर्दैछौँ। हरेक चिजमा सरकारसँग हामी सङ्घर्ष गर्दैछौँ। सरकारले पनि हाम्रो कामहरू, ब्रिजहरू, बाटोहरू रोक्नु प्रयास गर्दैछौँ। गाउँलेहरू जनताले आँट गरेर काम गर्दैछौँ। कसरी चाहिँ टीएमसीमा हुनु हो भने त्योभन्दा ठुलो सराप म अनि मेरो परिवारलाई हुँदैन। त्यो एक हुँदैन, दुई हुँदैन। उहाँहरूले बुझ्नु सकेको छैन यो मान्छे र उसको आईजीजेएफ को शक्ति कहाँबाट आउँदैछ। त्यो शक्ति बीजेपीबाट अन्य जस्तो बीजेपी जस्तो जो बीजेपीको कठपुतलीमा छ, ABCDEF team बीजेपीबाट अन्य जस्तो बीजेपी जस्तो जो बीजेपीको कठपुतलीमा छ, ABCDEF टिमसम्म छ बीजेपीको, त्यहाँबाट शक्ति उनीहरूले। कतिजना टीएमसीको ABC त्यहाँबाट शक्ति। हाम्रो एउटै शक्ति छ, तपाईँहरू जनताहरू अनि ईश्वरको शक्ति। यही दुईटा शक्तिले मात्रै हामी अघि बढिरहेको छौँ। अनि तपाईँहरूलाई अन्तमा मङ्पुलाई म तपाईँहरूलाई मिडियाको तर्फ भन्नु चाहन्छु, सिङ्कोनामा जतिजना काम गर्नुहुँदैछ अन्य पार्टीको होस्, मलाई त्यहाँ के भन्नु छैन, तर तपाईँलाई लाग्छ, तपाईँलाई हृदयमा लाग्छ, जाँच गर्नुहोस्, विश्वास नगर्नुहोस्, जाँच गर्नुहोस्। तपाईँलाई हृदयमा लाग्छ कि अजय एडवाडर्स अनि उहाँको समूह इमान्दार छ, अजय एडवाडर्स इमान्दार छ, काम गरिरहेको छ, हाम्रो क्षेत्र अनि जातिलाई अत्यन्त माया गर्छ भनेर तपाईँहरूले जाँच गरेर तपाईँलाई लाग्यो भने पनि मङ्पुको जतिजना घरमै बसेर हेर्नु तपाईँहरूको पनि कर्तव्य हुन्छ। तपाईँको पनि कर्तव्य हुन्छ। जबसम्म मेरो सास छ, जबसम्म मेरो सास छ, तपाईँहरूको पनि कर्तव्य। म मरेर जाँदाखेरि सबैजना मर्नुपर्छ हैन, मलामीमा आएर काम लाग्दैन। म क्रिस्चियन केटा हो, मेरो त मलामी पनि एकै घन्टामा सबै ठामठिम भइहाल्छ, परिवारले गर्छ। तर जब जिउँदो छ त्यति बेला साथ दिने तपाईँहरूको कर्तव्य हो। नभए ए थियो नि एकजना नि, एकदमै राम्रो थियो, अलिक पक्ला पक्ला थियो, ब्रिज बनाउँथ्यो, के बनाउँथ्यो भनेर त्यो गफ मात्रै हुन्छ। तर हाम्रो जातिलाई एउटा लिडर, एउटा व्यक्ति, एउटा भाइ, एउटा दाजु निक्लिरहेको छ भने तपाईँहरूको पनि कर्तव्य हो। नभए मङ्पुमा गाउँ गाउँमा बस्नु, सिङ्कोनामा बस्नु, खुसी हुनु, अनि अझै 20, 25, 30 साल अर्को नेतृत्व म जस्तो पक्ला मान्छे जो चाहिँ जातिलाई उन्मुक्ति गर्नु सक्छु भनेर निक्लिँदैछ, उहाँको लागि पर्खिनु, तर त्यति बेला जीवन तुरिसकेको हुन्छ। यति नै भन्दै।